दर्शकवृन्द नमस्कार। कार्यक्रम युवा संस्कारमा स्वागत गर्न चाहन्छु। म मनिता पोखरेल। तपाईँले युवा संस्कारलाई हरेक आइतबारको दिन साँझ 5 बजे पछाडिको समयमा प्रत्यक्ष हेर्न सक्नुहुन्छ। हामी युवा पिँढीहरूको आवाजलाई समेट्छौँ र विशेष गरी ती क्षेत्रमा कार्यरत युवाहरू जसले चाहिँ आफ्नो समाजलाई पनि अगाडि बढाउँदै आफ्नो देश र समाज दुवैको चाहिँ विकासको परिकल्पना गर्दै अगाडि बढ्नु भएको छ, ती युवाहरूको आवाजलाई हामी समेट्छौँ। र आज हामीसँग हुनुहुन्छ एकजना यस्ता अतिथि जो Human Values for Peace and Prosperity नामक संस्थाका उपाध्यक्ष हुनुहुन्छ भने उहाँले चाहिँ विभिन्न सामाजिक कामहरू गर्दै आउनुभएको छ। उहाँसँग हामी कुराकानी गर्दैछौँ। उहाँ हुनुहुन्छ सचिन तिमल्सेनाजी। स्वागत गरौँ। सचिनजी, स्वागत छ।
Thank you so much, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर एकदम।
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
अब आजकल यही कन्टेम्पोरेरी इस्युजहरू, फर्दर एक्टिभिटिजहरू के के गर्ने भनेर प्लानिङमा र हाम्रो एक दुईवटा एक्टिभिटिज, अब प्रोग्राम इभेन्ट्सहरू यस्तोमा बिजी छु।
हजुर, जस्तो यो Human Values for Peace and Prosperity नामक संस्थाको उपाध्यक्ष पनि हुनुहुन्छ होइन, के गर्नुहुन्छ यहाँहरूले विशेष गरी यो संस्थाबाट?
हजुर, हाम्रो संस्थाको कोर थिम चाहिँ के हो भन्दाखेरि ह्युमन भ्याल्युज बिना विकास सम्भव छैन, अस्थायी विकास भन्छ। अब म डेभलपमेन्ट स्टडिज पनि पढेको स्टुडेन्ट भएको नाताले डेभलपमेन्टको कोर थिम हामीले पक्रिँदै जाँदा पक्रिँदै जाँदा र 4 वर्ष नेसनल कलेज फर डेभलपमेन्ट स्टडिजमा पढ्दै जाँदाखेरि के एउटा कुरा, एउटा कन्सेन्सस जस्तो के आयो भने, हाम्रो प्रेसिडेन्ट पनि नेसनल कलेजमै पढेको हुनुहुन्छ भवेश खनाल, ह्युमन डेभलपमेन्टको रियल अर्थ भनेको ह्याप्पिनेस र यही चिजलाई चाहिँ आत्मसात गर्दाखेरि ह्युमन भ्याल्युज बिना चाहिँ असली विकास, असली पिस र प्रस्पेरिटी पनि सम्भव छैन भएको हुनाले हामीले यो संस्था इस्टाब्लिस गरेको हौँ। र यो संस्थाको मार्फत चाहिँ हामी विभिन्न एजुकेसनल, स्पिरिचुअल, त्यस्तै ह्युमेनिटेरियन एक्टिभिटिजहरू गर्दै आइरहेको छौँ र यही नै हो।
भनेपछि मानव विकास, मानवताको विकासमा यहाँहरूले जोड दिनुहुन्छ होइन?
डेफिनेटली,
जस्तो अब अहिलेको परिस्थितिमा हेर्ने हो भने नेपालमा मात्र होइन, विश्वभरि नै मानवताको कमी भएको जस्तो महसुस हुन्छ।
हजुर, डेफिनेटली,
मानवीय घटनाहरू थुप्रै घटिरहेका छन् होइन?
हजुर।
कसरी हुन सक्छ मानवताको विकास?
मानवताको विकासको लागि I think एउटा राम्रो भनाइ अस्ति मैले पढेको थिएँ, the world is not what it is because of the bad people. नराम्रो मानिसहरू धेरै भएर होइन कि राम्रो मान्छेहरूले मुख नखोलिदिएर चाहिँ हुन्छ नि। अहिले विश्वमा भएको जुन अशान्ति पनि, जस्तै नेपालमा पनि पिपल not speaking, राम्रो मान्छेहरू आएर बोलिदिनु पऱ्यो, लिनु पऱ्यो र राम्रो मान्छेको शान्त मौनताले गर्दा नै विकास, ह्युमन भ्याल्युज को डेभलपमेन्ट हुन नसकेको कुरा छ।
भनेपछि नराम्रो मानिस भन्दा पनि ती मानिसहरूलाई सुधार्न राम्रो आचरण भएका मानिसहरू अगाडि बढ्नु पर्यो।
एक्ज्याक्टली, उहाँहरू बोलिदिनु पऱ्यो, उहाँहरू अगाडि आउनु पऱ्यो, उहाँहरूले लिड लिनु पऱ्यो र यसकै सुरुवातको अनुरूप हामीले एउटा इनिसिएसन जस्तो Human Values for Peace and Prosperity हो।
पक्कै पनि राम्रो कुरा उठाउनु भयो सुरुवातमै होइन?
हजुर
अब जस्तो यहाँहरूले चाहिँ नेपालमा चाहिँ यो लार्जेस्ट ह्युमन फ्ल्याग बनाउनु भयो, त्यो विश्वकै रेकर्ड पनि बनेको थियो होइन?
हजुर हजुर।
अलिकति ती प्रसङ्गहरू उठाइदिनुहोस् न, के रहेको थियो?
हामी Human Values for Peace and Prosperity एउटा अर्गनाइजेसन खोल्ने कन्सेप्ट पहिलेदेखि नै थियो। त्यसपछि we wanted to do something, सुरुमै एउटा यस्तो इभेन्ट गर्न चाहन्थ्यौँ जसले चाहिँ समस्त सबैलाई जोड्न सकोस् र त्यस्तो कुरामा रिसर्च गर्दा गर्दै गर्दा गर्दै हामीले युट्युबमा एउटा पाकिस्तानले ह्युमन फ्ल्याग बनाएको देख्यौँ। त्यसपछि त्यसैलाई हामीले सोच्दाखेरि नेपालको पनि एउटा यस्तो ह्युमन फ्ल्याग बनाउन सके त, यो फ्ल्याग भनेको त फेरि नेसनको एउटा सिम्बल हो, एउटा एम्ब्लम हो, मोस्ट कमन एम्ब्लम हो भनौँ न, जुन एम्ब्लम चाहिँ तपाईँको पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिण सबैतिर एउटै हाम्रो साझा एम्ब्लम हो झन्डा भनेको। र त्यो झन्डा त्यसरी बनाउन सक्दाखेरि हामीले त्यो झन्डा मुनि सबै खालका मानिसहरू, सबै क्लास, सबै कास्ट, सबै ब्याकग्राउन्डको मानिसहरूलाई एकै ठाउँमा उभ्याउन सक्थ्यौँ र त्यो एउटा युनिटीको राम्रो सिम्बल जान्थ्यो भनेर हामीले त्यो इभेन्ट गऱ्यौँ। एकदम एकदम च्यालेन्जिङ थियो।
कति जति मानिसहरू सहभागी हुनुभएको थियो?
त्यसमा 35,907, लगभग 36,000 मानिसहरूको सहभागितामा त्यो झन्डा बन्यो र त्यो झन्डाको त अब प्रायः सबैलाई थाहा छँदै नै छ। हजुर हजुर
धेरैलाई थाहा छ होइन? अब त्यसपछि एकदमै खुसी हुनुभयो, सबैले एक आपसमा खुसी साटासाट पनि गर्नुभयो, हामीले चाहिँ संसारमै सबैभन्दा ठुलो मानव निर्मित झन्डा बनायो भनेर।
हजुर हजुर।
त्यो रेकर्ड अझै पनि कायम छ?
यस्तो भयो, त्यो पाकिस्तानको भन्दा ठुलो हामीले बनायौँ, तर हाम्रो गिनिजमा ऊ हुनुभन्दा अगाडि, लेखिनुभन्दा अगाडि नै इन्डियाले त्यो रेकर्ड तोडिदियो र हामीलाई गिनिजमा लेखाउनलाई धेरै नै गाह्रो कुन सेन्सले भयो भन्दाखेरि हामीसँग टेक्निकल डिफिकल्टिजहरू थियो, कति कुरा अब टुडीखेलमा तिनवटा मात्रै ढोका थियो र त्यो हिसाबले धेरै मानिसहरूलाई चाहिँ हामीले सेक्युरिटीको कारणले गर्दा, यताउता कारणले गर्दा गिनिजको कम्प्लिट गाइडलाइन्स हामीले फलो गर्न सकेनौँ अनफर्चुनेटली। तर त्योभन्दा पनि गिनिजभन्दा पनि हामीले चाहिँ मानिसको सेक्युरिटीलाई, सबैको सेक्युरिटीलाई फर्स्ट प्रायोरिटी दियौँ र त्यसपछि चाहिँ हाम्रो जुन त्यो झन्डाले जुन एउटा खुसी ल्यायो नि सबैतिर, गिनिज भनेको त सेकेन्डरी हो, तर त्यो एउटा एकताको सिम्बल जस्तो जुन भयो र सबैजना त्यो झन्डा मुनि हामी एक छौँ भन्ने जुन एउटा सन्देश दिन सक्यौँ, नेपालमा मात्रै होइन विश्वमा ठुल्ठुलो मिडिया, वर्ल्ड वाइड मिडियाहरूले पनि त्यो छापिदिनु भएको थियो, राम्रो राम्रो ब्रोडकास्टिङ भएको थियो त्यो न्युजको। सो तेस्रोमा मात्रै गिनिज थियो र हामीले गिनिजको गाइडलाइन त्यसरी फलो गर्न नसकेको हुनाले हामीले अलिक ढिलो पनि भयो र त्यो अन्तरालमा अब इन्डिया त एकदम ठुलो देश हो, चेन्नाईले 50,000 जनाको उनीहरूले अटेम्प गर्यो, तर 42,000को झन्डा उनीहरूले बनाएर अब उनीहरूको चाहिँ फेरि स्टेट गभर्मेन्टले सपोर्ट गरिदिएको हुनाले उनीहरूको चाँडै नै रेकर्ड सेट भयो।
दुःख लाग्छ होइन कहिलेकाहीँ यस्तो कुराहरू, जस्तो प्राविधिक कारणहरूले हामी अलिक पछि पऱ्यौँ भन्नुभयो।
डेफिनेटली। अब हेर्नुहोस्, प्राविधिक कारणको त अब त्यो झन्डा बनाउने क्रममा पनि कतिसम्म दुःख लाग्यो भने नेपालमा एउटा घाँस काट्ने मसिन सुद्धा रहेन रहेछ। टुँडिखेलमा अब साउनको बेला घाँस नि हाइटभन्दा अझै माथि हुन्छ, त्यो अवस्थामा हामीलाई घाँस काट्ने मसिन चाहिएको थियो। काठमाडौँमा नेपालमा कहीँ पनि घाँस काट्ने मसिन सुद्धा रहेन रहेछ हेर्नुहोस्। अनि 70 जना मान्छे खटाएर हामीले 4 दिन लगाएर त्यो घाँस काट्नु पऱ्यो। अनि यो मात्र होइन, अब त्यो काउन्टिङ गर्नलाई पनि हामीसँग टेक्नोलोजीको बिल्कुलै अभाव, बारकोड मसिनहरू 12-13वटाभन्दा बढी कुनै कम्पनीसँग नभएको अवस्था, त्यो मल्सहरूमा जुन त्यो मान्छे काउन्ट गर्ने मसिन हुन्छ त्यो मसिन त कहीँ अभाइलेबलै नरहेछ। सो हामीलाई हाम्रो देशको हुन्छ नि यो टेक्निकल साइडमा हामी कति विक रहेछौँ अझै पनि भन्ने कुरा चाहिँ त्यहाँबाट ख्याल भयो।
यहाँहरू जस्तो युवाहरूले नै मिलेर त्यो अभियानलाई सफल पार्नु भएको थियो होइन।
हजुर हजुर,
अब यसमा धेरै अभावहरू तपाईँहरूले पनि भोग्नुभयो, त्यसपछि के सोच्नुभयो, कसरी चाहिँ हामी युवाहरूले अब देशलाई अझै एउटा विकासोन्मुख राष्ट्र त हो नै होइन, तर विकसित हुनका लागि के गर्न आवश्यक छ जस्तो लाग्यो त्यो बेलामा?
डेफिनेटली। हजुर, फर्स्टमा चाहिँ अनेस्ट हुन एकदम आवश्यक छ नि। हामी युवाहरू अब अहिले धेरै म सुन्छु, सबैतिर सुनिन्छ, अब युवाहरूले टेक ओभर गर्नुपर्छ, युवाहरूले लिडरसिप लिनुपर्छ, युवाहरू अगाडि आउनुपर्छ भन्ने कुरा धेरै सुनिन्छ। तर फर्स्टमा चाहिँ हामी अनेस्ट हुन सिक्नुपर्छ। अब अहिले यो युवाहरूले गरेको भोलिन्टियरिङको एकदम तारिफ पनि हुन्छ, उहाँहरूले गरेको एक्टिभिटिजहरूको एकदम तारिफ पनि हुन्छ, तर सबै युवाले अब मनमा एक्चुली हात राखेर सोच्नु चाहिँ के पर्छ भने म अनेस्टली यो काम गरिरहेको छु कि एउटा एम्बेसीको अगाडि लाइन बस्नलाई, अप्लाई गर्नलाई, सर्टिफिकेट जम्मा गर्नलाई मैले यो सब गरिरहेको छु। फर्स्ट चिज चाहिँ अब युवाहरूले अनेस्टली आफ्नो लागि, आफ्नो समाजको लागि, आफ्नो देशको लागि सोच्नुपर्ने बेला आएको छ। नत्र त्यो नगरिकन काम मात्र गरेर देखाउनलाई मात्र काम गर्ने हो भने त्यसले रिजल्ट केही पनि ल्याउँदैन, आउटपुट केही पनि ल्याउँदैन। सो त्यो हिसाबले हामीले चाहिँ अब we are preparing some real tough shoulders होइन, हाम्रो अफिसको विभिन्न कार्यक्रमको माध्यमबाट। सो हामीले चाहिँ फर्स्टमा त्यो गरिरहेको छौँ। अनि जब हामीसँग एउटा स्ट्रङ संरचना हुन्छ, अब हामी क्लब पनि बनाउँदैछौँ, भेरियस क्लब नेपालको हरेक ठाउँमा ह्युमन भ्याल्युज क्लब भनेर। सो यो क्लबहरू यसरी बनाउँदै गएपछि हामीसँग एउटा स्ट्रङ संरचना हुन्छ, जसले गर्दा चाहिँ एउटा सिस्टमेटिक रूपमा नै एउटा समाजलाई माथि अपलिफ्ट गर्नलाई हामीलाई धेरै सजिलो हुन्छ। हाम्रो कन्सेप्ट चाहिँ यो रहेको छ।
अवश्य पनि। जस्तो यो सामाजिक कामलाई त अहिले धेरैले प्रोत्साहन गर्नुहुन्छ, राम्रो काम हो भन्नुहुन्छ होइन, तर यतापट्टि हामीले अलिकति भनौँ न मानवताको विकास गरौँ अथवा ह्युमन भ्याल्युजको चाहिँ विकास गरौँ भन्ने कुराहरू गरिरहँदाखेरि चाहिँ यस्तो कुरामा समय खर्च गर्नुभन्दा बरु काम गर्न जाउँ, अलिकति भए पनि केही आम्दानी हुन्छ अथवा चाहिँ समय सदुपयोग हुन्छ भन्ने खालका वर्गहरू धेरै हुनुहुन्छ नि होइन।
हजुर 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 हजुर।
भनेपछि कुन कुरालाई बढी प्राथमिकता दिने त?
होइन, एउटा कुरा त के पनि हो भने आफू इस्टाब्लिस हुनलाई त काम गर्नैपर्छ, काम नगरी त हुँदै हुँदैन। अब त्यो म समाजसेवा मात्र गर्छु, म मेरो एक्सपर्टाइज पनि डेभलप गर्दिनँ, म मेरो केही पनि डेभलप गर्दिनँ भन्ने कुरा त हुँदैन। रियल नलेजको पछाडि लाग्नु पऱ्यो। जस्तै हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ भवेश खनाल, उहाँले के भन्नुहुन्छ भने जहाँ नारायण हुन्छन् लक्ष्मी आफै आउँछिन् भन्नुहुन्छ कि। सो नलेज भनेको त्यो रियल नलेजको पछाडि रियल स्किल आफूमा डेभलप गर्ने हो भने पैसा त आफै नै आउँछ होइन। त्यो हाम्रो विचारधारा यस्तो रहेको छ। सो हामीले चाहिँ के सोच्छौँ भने आफूलाई साँच्चीकै इन्हान्स गर्ने हो, साँच्चीकै एउटा क्यापेबिलिटी आफूमा बढाउने हो भने पैसाको कमी त सायद नहोला। र जब जब दुइटै कुरालाई ब्यालेन्स गर्न सकिन्छ अनि कसैले पनि समाजसेवा गर्नु हुँदैन, यो मात्र गर्नुपर्छ, काम मात्र गर्नुपर्छ भन्ने हुँदैन। काम गरेर पनि समाजलाई केही कन्ट्रिब्युट गर्न सकियो भने त, जस्तै हेर्नु न, अब सपोज म एउटा बिजनेसम्यान मात्र छु अहिले, मलाई समाजको केही मतलब छैन, म राजनीतिलाई म साइडलाइन गरेर हिँड्छु सपोज भने पनि त अहिले त बिजनेस गर्न पाइएन नि त, किन भन्दा देशको राजनीति अस्थिर छ। सो समाज र राजनीतिलाई कम्प्लिटली साइडलाइन गरेर म मेरो बिजनेस मात्र गर्छु, म मेरो व्यापार मात्र गर्छु, म एक्लै चल्छु भनेर त सम्भवै छैन अहिलेको जमाना।
सबै कुरालाई मध्यनजर गर्दै अगाडि बढ्नुपर्छ होइन।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली।
अब जस्तो यहाँहरूले मानव निर्मित झन्डा सबैभन्दा ठुलो बनाउने प्रयास गर्नुभयो, भारतले त्यो रेकर्ड उछिन्यो, त्यो आफ्नो ठाउँमा छ होइन।
हजुर हजुर हजुर।
त्यसपछि यहाँहरूले के काम गर्नुभयो?
त्यसपछि हामी एक्चुली फेरि होमवर्कमा गयौँ हाम्रो। त्यसपछि हामीले एउटा इस्टाब्लिस अर्गनाइजेसनै फर्म गऱ्यौँ। त्यो बेलासम्म हामी अफिसियल थिएनौँ। इस्टाब्लिस अर्गनाइजेसन फर्म गरेपछि हामीले चाहिँ एउटा हाम्रो भिजन अलिक ब्रोड रहेको छ पछि। सो हामीले चाहिँ हाम्रो फ्यामिलीलाई एक्सटेन्ड गर्नलाई फर्स्टमा स्टार्ट गऱ्यौँ र हामीसँग त्यसपछि हाम्रो फ्यामिली पनि बिल्डअप हुँदै गयो। हामी अब नेपालमा पनि धेरै ठाउँमा हाम्रो सङ्गठन विस्तारमा लाग्यौँ अहिलेलाई। त्यो गर्दा गर्दै अब हाम्रो अरू प्रोजेक्टहरू पनि थियो जसलाई भुइँचालोले बिचमा इफेक्ट गरिदिएर हाम्रो सम्पूर्ण हाम्रो स्ट्रेन्थ चाहिँ हामी ह्युमेनिटेरियन एक्टिभिटिजमा लगाउनु पर्ने भयो भुइँचालोले गर्दाखेरि। त्यसपछि बिच बिचमा सानोतिनो इभेन्टहरू भइरहेको छ, जस्तै आशा भन्ने प्रोग्राम छ एचबिबीकै अन्तर्गत, त्यस्तै वेलबिङ एन्ड इम्पावरमेन्ट भन्ने प्रोग्राम छ, हामी इम्पावर गरिरहेको छौँ युथहरूलाई। त्यस्तै आशाबाट पनि हामी समस्त हाम्रो समाजमा रहेको हुन्छ नि जसले चाहिँ एउटा इक्जाम्पलरी फिगरहरू हुन्छ उहाँहरूलाई बोलाएर उहाँको एक्सपिरियन्स साटासाट गरेर हामीले धेरै यस्तो खालको कार्यहरू पनि गरिरहेको छौँ। र त्यस लगतै हाम्रो अरू प्लान्सहरू पनि थियो जसलाई यो नाकाबन्दीले यताउता अड्काइरहेको छ, बट then हामी लागिरहेको छौँ। र अब चाहिँ हामी सङ्गठित रूपमा मैले अघि भने सङ्गठनहरू जस्तो बनाएर र रियल कमिटेड युथहरूलाई लिएर हामी समाजमा केही राम्रो परिवर्तन ल्याउने कामहरू गर्नेछौँ।
जस्तो अब यो समयमा चाहिँ युवाहरू निराश हुनुहुन्छ होइन, धेरै कारणले चाहिँ निराश हुनुहुन्छ, तर वास्तवमा धेरैले भन्ने पनि गर्नुभएको छ, जस्तो विदेशी पाहुनाहरू नेपालमा आएर यहाँका विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्दाखेरि अन्त अरू देशका भन्दा पनि नेपालका विद्यार्थीहरू एकदमै ट्यालेन्टेड छन्, तर त्यही अनुसारको एक्सपोजर पाइरहेका छैनन् अथवा जस्तो क्षमता छ त्यो अनुसारको वातावरण पाइरहेका छैनन् भनेर भनिन्छ होइन।
हजुर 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 हजुर
र ती सबैको बावजुद पनि यति बेला देशको परिस्थिति सबै कुराले चाहिँ मानिसहरू निराश छन्।
हजुर
युवाहरूका लागि यहाँहरूले गरिरहनु भएको कामले विशेष गरी कस्तो प्रभाव पार्न सक्ला त?
हजुर। अब हाम्रो जस्तै हाम्रो स्पिरिचुअल प्रोग्राम्सहरू छ, अब छ देशमा प्रब्लम्सहरू छ, सबै छ होइन, तर इभेन्चुली यसलाई सुल्झाउने कसले त? हामीले नै हो होइन। आफ्नो घरमा पानी चुहियो, वर्षाको बेला आफ्नो घरमा छत चुहियो भने त हामी छिमेकीको घरमा भाँडामा बस्नु त जाँदैनौँ नि, आफ्नै घर टाल्ने गर्छौँ। त्यही भएर प्रब्लम छ, तर यसलाई सुल्झाउने, यसलाई फेरि पनि ब्याक अन ट्र्याक ल्याउने जिम्मेवारी पनि युवाहरूकै हो। र यसको लागि चाहिँ हामी युवाहरूलाई प्रिपेयर गरिरहेको छौँ। जस्तै हाम्रो एउटा वर्कसप छ वेलबिङ एन्ड इम्पावरमेन्ट भन्ने, त्यस्तै गरी विभिन्न स्पिरिचुअल वर्कसपहरू छ, त्यस्तै गरी हामी प्रोजेक्ट्सहरू पनि लिएर युवाहरूलाई हुन्छ नि च्यालेन्जेसहरू दिइरहन्छौँ हाम्रो अफिसको थ्रुबाट, जसले गर्दा चाहिँ उहाँहरूको कन्फिडेन्स पनि बिल्डअप भइरहोस् र फ्रस्ट्रेसन हाबी नहोस् र एटलिस्ट होपफुल त हुनैपर्छ भन्ने गरिन्छ। अब एटलिस्ट होप छ भने केही न केही त छ, होप छैन भने त केही नै छैन।
आशा हुनुपर्छ होइन।
एक्ज्याक्टली, आशा त डेफिनेटली हुनु।
अब जस्तो यहाँले चाहिँ अघि कुरा गर्नुभयो, हामी अलिकति स्पिरिचुअल वेमा काम गरिरहेछौँ, आध्यात्मिक ढङ्गले काम गरिरहेछौँ होइन।
हजुर हजुर।
र अहिलेको समय यस्तो छ कि युवाहरूले विशेष गरी आध्यात्मिकता भन्दा पनि आधुनिकतालाई बढी अपनाउनुहुन्छ होइन। के छ आध्यात्मिक ढङ्गले जीवनमा सफल हुन सक्ने कतिको यहाँले चाहिँ एउटा आशा देख्नुहुन्छ?
अब स्पिरिचुअलिटीको रियल डेफिनेसन त मलाई थाहा छैन, त्यसको लागि त मेरो प्रेसिडेन्टलाई बोलाउनु पर्ने हुन्छ होइन। तर मेरो लागि स्पिरिचुअलिटी भनेको अनेस्टी हो र अनेस्टीको साथ मोडर्न हुन सकिन्छ। जस्तो तपाईँले आध्यात्मिकता या आधुनिकता भन्नुभयो, आध्यात्मिक तरिकालाई आत्मसात गर्दै पनि आधुनिक हुन सकिन्छ, या त आधुनिकताको अझै नराम्रो डेफिनेसन त्यसरी हेर्ने गरिन्छ। अब मेरो लागि स्पिरिचुअलिटी भनेको अनेस्टी हो र अनेस्ट हुनलाई के के कम्पोनेन्टहरू चाहिन्छ त्यो चाहिँ हामी हाम्रो वर्कसपबाट हुन्छ नि कसरी फुलफिलमेन्ट, सेल्फ फुलफिलमेन्ट खालको यस्तो खालको वर्कसपहरू हामी गराउने गर्छौँ, जसले गर्दा चाहिँ we try to make the youth अझै हुन्छ नि उहाँहरूलाई चाहिँ कसरी अनेस्ट भएर पनि सक्सेसफुल हुन सकिन्छ भन्ने खालको एउटा हुन्छ नि त्यो तरिकाले हामी प्रिपेयर गरिरहेको छौँ।
भनेपछि यहाँको लागि चाहिँ आध्यात्मिकता भनेको सत्य बोल्नु, सत्य बाटोमा हिँड्नु होइन।
अनेस्ट हो, इन्टेन्सन राम्रो राखेर काम गर्नु हो।
अब धेरै जस्तो अवस्थामा चाहिँ मानिस जो पनि सफल बन्न चाहन्छन् होइन, र जस्तो परिवेश अनुसार चाहिँ सत्मार्गमा हिँड्दा हिँड्दै पनि उसले चाहिँ धेरै आफूले सक्ने भन्दा पनि बढी सफल हुन चाहेर गलत बाटोहरूतर्फ लागेका कुराहरू त हामीले धेरै सुनेका छौँ होइन।
हजुर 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 हजुर
जस्तो मानिसले चाहिँ यहाँहरूले देख्नु भएको छ, अब धेरै युवाहरू देख्नु भएको छ, हरेक उमेर वर्गका व्यक्तिहरू देख्नु भएको छ होइन, खुसी हुनको लागि के गर्ने अभ्यास उहाँहरूले गरिरहनु भएको छ त विशेष गरी?
हजुर हजुर। फर्स्टमा त सेल्फ ब्यालेन्स हुनु पऱ्यो आफूमा होइन, कन्टेन्टमेन्ट एउटा हुन्छ नि। जस्तै म अस्ति पनि एकजना नेपालमा हाम्रो कोच हुनुहुन्थ्यो पुबुदु दशनायकी, जो भर्खरै छोड्नुभयो, उहाँले भन्दाखेरि उहाँले के भन्नुहुन्थ्यो भने अनेस्ट हुन गाह्रो छ, तर अनेस्ट हुनुको सेटिस्फ्याक्सन जुन छ त्यो काहीँ पनि छैन भन्नुहुन्थ्यो कि उहाँले। अनि उहाँको त्यो लाइनले मलाई एकदमै टच गर्यो होइन। अनि त्यसको लागि चाहिँ अब सेल्फ कन्टेन्टमेन्ट फर्स्टमा त हुनुपर्छ। यसको लागि स्पिरिचुअली धेरै टेक्निकहरू छ, अब त्यसको लागि डिप जानुपर्ने हुन्छ, हाम्रो वर्कसप गर्नुपर्ने हुन्छ आएर होइन। अब यही हो, अब हामीले यसैबाट हाम्रो भवेश खनाल हुनुहुन्छ जो स्पिरिचुअल लिडर हुनुहुन्छ, उहाँले धेरैवटा एन्सियन्ट टेक्निक्सहरूलाई युज गरेर, आध्यात्मिक टेक्निक्सहरूलाई युज गरेर उहाँले एम्पावर गर्नुहुन्छ, जसले गर्दा चाहिँ एउटा हुन्छ नि आफूमा कसरी यो सबै चिज डेभलप गर्ने भनेर उहाँले त्यसरी सिकाउनुहुन्छ।
त्यस्तो एउटा धार छ नि होइन, जस्तो कुनै आध्यात्मिकतालाई अपनाउने हो भने अथवा धार्मिक हुने हो भनेदेखि एउटा छुट्टै जीवनशैली हुन्छ होइन, जहाँ चाहिँ वेशभूषादेखि लिएर भोजनदेखि लिएर हरेक कुराहरू फरक भइदिन्छन्।
हजुर,
तर यहाँले अलिकति फरक ढङ्ग अपनाइरहनु भएको छ, जस्तो यहाँ जस्ता युवाहरू आध्यात्मिक ढङ्गले ध्यान गर्नुहुन्छ, सत्सङ्गमा लाग्नुहुन्छ होइन, र जीवनलाई चाहिँ सफल बनाउने प्रयत्नमा जुटिरहनु भएको छ।
हजुर
यी दुईको समन्वय कसरी हुन सक्ला?
हजुर। एप्लाइड स्पिरिचुअलिटी भन्छ, जुन चाहिँ मैले मेरो रेगुलर लाइफमा अब धेरै धेरैको मिसकन्सेप्ट कस्तो छ भने कोही मान्छे स्पिरिचुअल भयो भने चाहिँ उसले सबै सन्यासै लिनुपर्छ, घरसर त्यागेर गृहस्थी त्यागेर गएर हुन्छ जङ्गलमा तपस्या गर्ने, डाँडामा गएर तपस्या गर्ने, ध्यान, यो सबै चिजहरू हुन्छ नि हाम्रो साइडबाट छैन। हामी यति फ्लेक्सिबल छौँ कि अहिले हाम्रो स्पिरिचुअलिटी यति फ्लेक्सिबल छ कि हामी चाहिँ रेगुलर काम गर्दा गर्दै पनि we can add up अलिकति स्पिरिचुअलिटीको पनि हामीले एडअप गरेर अनि लाइफलाई सरल पनि बनाउन सकिन्छ होइन, सेलिब्रेसन एउटा ब्लिस बनाउन सकिन्छ लाइफलाई।
भनेपछि कुनै एउटा सिद्धान्तलाई अपनाएर बन्धक भएर मात्र नबसिकन खुल्ला रूपमा यहाँहरू चाहिँ जीवन जिइरहनु भएको छ।
हजुर, डेफिनेटली। अब कतिवटा कुरा जस्तै अब तपाईँले भन्नुभयो अघि डिसिप्लिन त हुन्छ नि, डिसिप्लिन त सर्टेन एउटा हुन्छ नै, किनकि हामी के मान्छौँ भने डिसिप्लिन भयो भने बल्ल फ्रिडम पाइन्छ होइन। दाँत माझ्ने डिसिप्लिनले चक्लेट खाने फ्रिडम दिन्छ होइन, अब पार्टीमा ड्रिङ्क नगर्ने डिसिप्लिनले मापसेको डर हुँदैन, त्यो एउटा फ्रिडम दिन्छ, बाइक चलाउने फ्रिडम दिन्छ। त्यस्तै गरी एउटा डिसिप्लिनको लागि सर्टेन कोड त हुन्छ नै, तर त्यो पनि धेरै साइन्टिफिक छ। त्यो चाहिँ यतिकै यतिकै आएको होइन। हाम्रो डिसिप्लिनको जुन कोडहरू हुन्छ एकदम साइन्टिफिक तरिकाले हामीले एक्सप्लेन गरेर अनि त्यो डिसिप्लिन फलो गरेपछि we can still be spiritual real लाइफमै पनि। हजुर,
तपाईँहरूलाई साथ दिनेहरू कतिको हुनुहुन्छ?
हामीलाई साथ दिनेहरू निकै नै हुनुहुन्छ। अब हामीसँग भलन्टियर्स मात्र, एक्टिभ भलन्टियर्स मात्र 300 to 500 volunteers हुनुहुन्छ हामीसँग। एनी टाइम हामीले इभेन्ट गर्दाखेरि पिपल कम there. अब भलन्टियर्स भन्दा पनि वेयर लाइक अ फ्यामिली कि अब हजुर आउनु भएको छ हाम्रो ठाउँमा, it's like a family. अब हामी आउँछौँ सँगै बनाएर एउटा फ्यामिली जस्तो छ भनौँ न, परिवार जस्तो छ, एकदम परिवार जस्तो।
परिवार जस्तो होइन? यहाँहरूलाई साथ दिनेहरू त थुप्रो हुनुहुन्छ होइन, तर कहिलेकाहीँ यहाँहरूले गरिरहनु भएका कामहरूलाई पनि गलत देख्नेहरू अथवा गलत ढङ्गले बुझिदिनेहरू चाहिँ कतिको हुनुहुन्छ?
हजुर हजुर, त्यो त अभियसली हुनुहुन्छ नि।
कसरी कुन ढङ्गले बुझिरहनु भएको बढी?
जस्तै झन्डाको इभेन्टलाई मानौँ न, झन्डाको इभेन्ट भनेको एउटा विशुद्ध सबैलाई सँगै ल्याएर एउटा देशभक्ति खालको इभेन्ट थियो नि त। एउटा सबैजना आएर अटाउने, जस्तै त्यो झन्डाभित्र तपाईँले हेर्नुहुन्छ भने सबै खालका मानिसहरू अटाउँथे, हरेक पोलिटिकल आइडियोलोजीको होइन, हरेक विचारको, हरेक जातको, हरेक धर्मको सबै खालको मानिसहरू अटाउनुहुन्थ्यो। र त्यो इभेन्टमा पनि अब तपाईँले लास्टमा जुन त्यो प्लाकार्ड फालियो त्यो कुरामा पनि एउटा इस्यु भयो। अर्को इस्यु के पनि आयो भने 20-22 लाख खर्च गरेर यो गर्नुभन्दा त बरु एउटा स्कुल बन्थ्यो भन्ने खालको कुरा पनि आयो। क्रिटिसिजम त नर्मल हो, तर जो त्यहाँ आउनु भएको थियो, त्यो इभेन्टमा आउनुभएको थियो र त्यो नेसनल एन्थम बज्दाखेरि जुन त्यो रौँ ठाडो भएको थियो र आँखाभरि आँसु भरिएको थियो, त्यो थाहा पाउनेलाई मात्रै थाहा हुन्छ कि त्यो इभेन्टको भ्याल्यु कति थियो। त्यही भएर अब जतिले क्रिटिसिजम गर्नुहुन्छ सायद उहाँहरूले कि त बुझ्नु भएको छैन कि त गलत बुझ्नु भएको छ। कम्युनिकेसनले यो सबै चिज राइट पनि हुन्छ र क्रिटिसिजम भनेको त लाइफको एउटा पार्ट नै हो, त्यो आउँदै आउँदै नै गर्छ।
त्यसो भए यो यहाँहरूकै यो इभेन्टकै कुरा गरौँ होइन, यसमा राष्ट्रियता, देशभक्ति र सँगसँगै चाहिँ यहाँहरूले गरिरहनु भएको सामाजिक काम अनि आध्यात्मिकता के कसरी जोडिएका छन् त?
हजुर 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 हजुर, त्यो झन्डाको इभेन्टमा, झन्डाको इभेन्टमा एउटा सामाजिक काम त हाम्रो देशमा अहिले एउटा यस्तो सिम्बल जसलाई चाहिँ तराईदेखि पहाड हिमालसम्म सबैले मान्ने खालको सिम्बल पाउन मुस्किल छ।
आहा।
हेर्नुहोस्, तपाईँ गैँडालाई लिनु भने हिमालले सायद देखेको पनि हुँदैन गैँडा, what is थाहा पनि हुँदैन।
आहा।
त्यस्तै गरी तपाईँको कुनै पनि एउटा यस्तो एम्ब्लम छैन अभियसली, र एउटा झन्डा चाहिँ यस्तो एउटा सिम्बल हो भनौँ न जसलाई चाहिँ हाम्रो सबैले मान्ने गरेको छ। त्यो झन्डाको प्रमोसन, त्यो झन्डालाई संसारभरि चिनाउनु भनेको हामी सबै नेपाली एउटा हुन्छ नि सँगै एउटा एक भएको एउटा सेलिब्रेसनको एउटा ठुलो मेसेज थियो त्यो। त्यसले गर्दाखेरि चाहिँ यो सबै डिफ्रेन्सेसहरू जुन आइरहेको छ, अब त्यो डिफ्रेन्सेस त अहिले त पिकमा छ, अहिले तपाईँले देख्नुभयो भने आज पनि न्युजहरू आइरहेको छ र पिकमा छ, र यो डिफ्रेन्सेसहरूलाई कम गर्नलाई त्यो झन्डाको इभेन्टले पनि हाम्रो साइडबाट एउटा ठुलो रोल खेल्यो जस्तो लाग्छ। आध्यात्मिकता चाहिँ हाम्रो स्ट्रेन्थ रह्यो यो इभेन्टको पछाडि, किनकि धेरै इन्जिनियरहरूले पनि के भन्नु भने यो इभेन्ट त कोही पागलले मात्र गर्न सक्छ, किन भन्दाखेरि च्यालेन्जेसहरू यति धेरै थियो, यति धेरै थियो च्यालेन्जेसहरू। अब टेक्निकली हरेक हिसाबमा पानी वर्षाको मौसम थियो, स्पिरिचुअली चाहिँ हाम्रो स्ट्रेन्थ भनेको जुन स्पिरिचुअल टेक्निकहरूले हामीले गर्थ्यौँ त्यही स्पिरिचुअल टेक्निकको मद्दतले हामीले यो इभेन्ट गर्न सफल भएको हौँ। त्यो आर्ट चाहिँ त्यहीँबाट आएको, एक्ज्याक्टली गर्न सक्यो केले भन्दाखेरि त्यही स्पिरिचुअल टेक्निकहरूले।
अरूले असम्भव भनेका कामहरू पनि यहाँले सम्भव गरेर देखाइदिनु भयो।
अनि त्यसपछि देशभक्तिको त अब झन्डा भनेको त अब देशभक्तिको योभन्दा राम्रो सिम्बल के नै हुनसक्छ। सो यसरी रिलेटेड छ हाम्रो सबै कामहरू।
हजुर, अब यही बिचमा यहाँले जुन कन्फिडेन्स र आत्मविश्वासको कुरा गर्नुभयो नि होइन, हामीले धेरै कामहरू आँट्छौँ, सपना त धेरै देख्छौँ, तर पुरा गर्न चाहिँ सकिरहेका हुँदैनौँ होइन।
हजुर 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 हजुर
भनेपछि मानिसले आफूले देखेको सपना अथवा आफूले राखेको उद्देश्यहरू पुरा गर्न चाहिँ के गर्नुपर्दो रहेछ?
हजुर। एउटा त सेल्फ बिलिफ हो। सेल्फ बिलिफको लागि पनि कस्तो हुन्छ भने मान्छेको एभ्री टाइम एउटै खालको फिलिङ हुँदैन। कहिले एकदम जे पनि गर्नु सक्छु जस्तो लाग्छ, कहिले एकदम लो फिल हुन्छ, प्राणा हाई प्राणा लो भन्छौँ जसलाई हामी। अब प्राणा लो भएको बेलामा हुन्छ नि हामीसँग टेक्निक छ जसले चाहिँ आफूलाई रेज गर्ने के। सो कस्तो हुन्छ भने तपाईँको एउटा काम आँटिन्छ, सुरुमा सक्छु सक्छु जस्तो लाग्छ, तर प्राणा कहिलेकाहीँ लो भइदिन्छ र त्यो बेला कन्फिडेन्स जान्छ, त्यहाँबाट त्यो गिभअप गर्न एकदम एकदम प्रोबेबल हुन्छ मान्छे। र हाम्रो टेक्निकहरू फलो गर्दाखेरि चाहिँ त्यो प्राणा लोबाट हाई गर्नु नै हामीसँग टेक्निकहरू छ, बाकायदा टेक्निकहरू छ, साइन्टिफिक प्रुभन टेक्निकहरू छ। सो त्यसले गर्दाखेरि हाम्रो प्राणा फेरि हाई हुन्छ अनि हामी फेरि त्यही निरन्तर त्यही प्रोसेसमा लागिरहन्छौँ र गर्दाखेरि हामीले सक्सेस पाउने चान्स बढी हुन्छ।
त्यसरी चाहिँ सफलता हासिल गर्न सकिन्छ होइन।
हजुर हजुर
अब धेरैले भन्छ नि सफलता चाहिँ एकदमै गाह्रो छ अथवा भनौँ जो कोहीले हासिल गर्न सक्दैनन् होइन।
हजुर
अब यहाँले चाहिँ यति धेरै व्यक्तिहरूलाई चाहिँ साधना सत्सङ्ग गराउँदै पनि जीवनमा परिवर्तन ल्याइरहनु भएको छ आफ्नो तर्फबाट होइन।
हजुर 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 हजुर।
यो देख्दाखेरि के लाग्छ, सफलता हासिल गर्न गाह्रो छ?
त्यही हो, मैले अघि भने जस्तै आफूलाई जसले लगिरहन सक्छ यो प्रोसेसमा, प्रोसेस न हो, सक्सेस भनेको त एउटा डेस्टिनेसन भन्दा पनि प्रोसेस हो र यो प्रोसेसमा आफूलाई अगाडि बढाइरहन सक्ने मान्छे सक्सेसफुल हो होइन। अब सफलताको भनेको अब झन्डा बन्नु मात्रै सफलता होइन, त्यो झन्डा बन्नु भनेको एउटा लेभलको सक्सेस हो। तर त्यसपछि के हामीले त्यो पछि अझै ठुलो रिस्कहरू लिइरहन सक्नु पऱ्यो, लाइफमा अगाडि बढ्न सक्नु नै सक्सेस हो मेरो लागि त। र एभ्री टाइम फल भएर फेरि राइज भएर हिँड्न सक्नु नै सक्सेस भएको हुनाले म चाहिँ यसरी लिन्छु सक्सेसलाई।
पक्कै पनि दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ सचिन तिमल्सेनाजीसँग, जो human values for peace and प्रोस्पेरिटीका उपाध्यक्ष हुनुहुन्छ र उहाँसँग हामीले आज विशेष गरी उहाँहरूले गरिरहनु भएको काम र सँगसँगै युवा संस्कार, युवाका भूमिकाहरूको विषयमा त चर्चा गर्न बाँकी नै छ। अहिलेको लागि भने चाहिँ लागौँ विश्रामतर्फ। हजुर, कार्यक्रम युवा संस्कार यहाँहरू हेर्दै हुनुहुन्छ धर्म, संस्कृति र संस्कारको सम्भाग भक्ति दर्शन टेलिभिजनमा। र आज हामी कुराकानी गरिरहेका छौँ human values for peace and प्रोस्पेरिटीका उपाध्यक्ष सचिन तिमल्सेनाजीसँग र उहाँसँग हामीले विशेष गरी उहाँहरूले गर्नुभएको काम र त्यसमा पनि अझ उत्कृष्ट काम भन्नुपर्दाखेरि संसारकै ठुलो चाहिँ मानव निर्मित झन्डा उहाँहरूले बनाउनु भएको थियो र यसले चाहिँ गिनिस बुकमा रेकर्ड ब्रेक गर्न नपाए तापनि यसले धेरै नेपालीहरूको मुहारमा हाँसो छर्न सफल भएको थियो। र सचिनजीसँग हामीले कुराकानी गरिरहेका छौँ र सचिनजी, हामीले धेरै कुरा त गरिसक्यौँ होइन। अब जस्तो अलिकति जोड्न चाहेँ मैले, अब युवा संस्कार हो होइन, यहाँ पनि युवा हुनुहुन्छ, युवा भन्नाले के बुझ्नु भएको छ तपाईँले?
हजुर हजुर हजुर। अब डेफिनेसन त फरक फरक छन् युवाको, कसैले 18 देखि 27 भन्छन्। अब नेपालको केसमा अब नेपालको राजनीति हेर्नुभयो भने त युवा भनेको त अनन्तकालसम्म युवा नै रहन्छन् नेताहरू होइन। मैले चाहिँ युवा के बुझेको छु भने जसमा अहिले पनि मनबाट सोसाइटीप्रति कन्ट्रिब्युट गर्छु, म अझै पनि केही केही कन्ट्रिब्युट गर्छु र अझै पनि जोस साहसका साथ लाग्ने जस्तो ऊ छ, युथ बाई हार्ट भन्ने बढी मान्छु म चाहिँ। सो म चाहिँ युवा भनेको त्यसरी बुझ्छु, कुनै एउटा एज ग्रुप भन्दा पनि जसमा साँच्चीकै अझै नै डिटर्मिनेसन छ, केही केही परिवर्तन लिएर आउँछु र अरूलाई पनि, आफूलाई मात्र नभइकन अरूलाई पनि केही कन्ट्रिब्युट गर्छु भन्ने खालको जोस जाँगर छ र त्यो डिटर्मिनेसन छ भने म अरूलाई युवा सोध्छु अझै पनि।
पक्कै पनि, भनेपछि मनबाट हुनु पर्यो होइन त?
एक्ज्याक्टली।
अब युवा भएर पनि यति बेला चाहिँ वृद्ध वृद्धा पनि त्यति निराश हुनुहुन्न होला, धेरै निराश भएर अब मैले त केही पनि गर्न सकिनँ भनेर चाहिँ विदेश पलायन हुनेहरूको सङ्ख्या पनि उत्तिकै छ।
हजुर हजुर हजुर।
अघि पनि तपाईँले जोड्नु भएको थियो यो प्रसङ्ग थोरै होइन। भनेपछि नेपालमा चाहिँ युवाहरूको खाँचो कतिको छ, विशेष गरी अहिलेको विषम परिस्थितिमा?
एकदमै एकदमै। अब गाउँतिर त तपाईँहरूले हेर्नुभयो भने खेत जोत्नलाई कोही पनि छैन, युवाहरू सब विदेशतिर, यहाँ त बच्चाहरू, यहाँ त वृद्ध वृद्ध। अब कृषि प्रधान देश भन्छौँ, यस्तो छ अवस्था गाउँतिर स्पेसली। अब सहरतिर पनि धेरै, अब गाउँतिर प्रायः सबै खाडीतिर जानुहुन्छ, सहरको सबै युएस, अस्ट्रेलिया, युके। त्यही भएर अब देश हाम्रो देशलाई अझै बढी माया, अझै बढी एउटा प्रोत्साहन, अझै बढी युवाहरूको मेहनत र अझै बढी एउटा कन्ट्रिब्युसन चाहिने अवस्थामा जुन चाहिँ सबैभन्दा प्रोडक्टिभ एज ग्रुप हो, जसले चाहिँ साँच्चीकै चेन्ज लिएर आउन सक्नुहुन्छ, उहाँहरू नै विदेश गइदिएपछि त अब देश कसरी बन्छ र? अनि बाहिर बस्ने, यहाँबाट जाने, बाहिर बस्ने, अनि बुढेसकालमा रिटायर लिएपछि यो नेताहरूले देश खत्तम पारे भनेर नेताहरूलाई सराप्नु त कुनै औचित्य रहँदैन।
ल ठिक छ, जानेहरू जानुभयो होइन, अब यहाँ बस्ने तपाईँ हामी जस्ता युवाहरूले चाहिँ के गर्दा ठिक हुन्छ त अहिले?
हजुर। अब अहिले तपाईँले इन्स्टेन्ट प्रेजेन्टमा हेर्नुभयो भने त, अहिलेकै प्रेजेन्टमा हेर्नुभयो भने त अब हामीले एउटा डिफेन्सिभ काम के गर्न सक्छौँ भने अब धेरै धेरै सम्भावना देख्छु म, सामाजिक सद्भावहरू बिग्रिने, बिथोलिने, यसलाई रोक्नलाई युवाहरूले जुन गरेर पनि रहनु भएको छ, उहाँहरूले अझै अझै मेहनत साथ गर्नु पऱ्यो। धेरै युवाहरू तराई पनि झर्नु पऱ्यो, तराईका युवाहरू पनि अझै जिम्मेवार हुनु पऱ्यो र सँगै समन्वय गरेर देशलाई एउटा सेफ ल्यान्डिङ दिनलाई युवाहरूले नै विशेष भूमिका खेल्नुपर्ने अवस्था छ। त्यो बाहेक अब अलिक लङ फ्युचरमा युवाहरूले गर्नुपर्ने भनेको चाहिँ अब अलिक बढी पेसेन्स राखेर होइन, देश बन्नलाई सायद आजको भोलि नहोला र सायद हाम्रो जेनेरेसनले एउटा समृद्ध नेपालमा बाँच्न पनि नपाउला। जस्तै तपाईँको 1945मा जब जापानमा नागासाकी र हिरोसिमामा एटम बम खस्यो, त्यो जापान त्यो भएर बनेको। त्यसपछि मान्छेमा साँच्चीकै एउटा देशभक्तिको एउटा फिलिङ आयो, एउटा भावना आयो र त्यसपछिको त्यो जेनेरेसनले एउटा समृद्ध जापान खासमा देख्न नै पाएन, धेरैले पाउनु भएन। उहाँहरू यसरी दिनरात मेहनत गरेर खटेर काम गर्नुभयो, आफ्नो लागि पनि होइन, आफू पछिको पुस्ताको लागि, आफ्नो देशको लागि यसरी खटेर काम गर्नुभयो कि उहाँहरूले धेरैले त बुढेसकालमा आएर रियलाइज गर्नुभएछ कि मैले त जीवनमा बिहे गर्नै बिर्सेँ भनेर। हामीले त्यो लेभलको 10% पनि मेहनत गरेको छैनौँ। सायद नेपाललाई विकास गराउनलाई, नेपाल एउटा समृद्ध नेपाल देख्ने हाम्रो चाहना हामीले देख्न पनि नपाउनौँ, तर हामीले सुरुवात गरेनौँ भने अर्को जेनेरेसन पनि देख्न पाउँदैन। र अब हाम्रो युवाहरूको दायित्व चाहिँ के रहेको छ भने अब यसको लिड लिने र देश विकासको लागि आफ्नो जे जे एक्सपर्टाइज छ त्यसलाई युज गरेर अनेस्टीका साथ, एउटा इमान्दारिताको साथ देश विकासमा हामी लाग्नुपर्ने अवस्था छ।
जहाँसम्म मेहनतको कुरा गर्नुभयो नि होइन, र अहिलेको पुस्तामा सबैभन्दा अभाव भएको विषय नै मेहनत हो होइन।
हजुर हजुर
तर के पनि गुनासो छ भने अब हामी हुन त आध्यात्मिक टेलिभिजन, तर अहिलेको युगमा कुरा गर्ने भने युवा पुस्ताहरू विशेष गरी जसले चाहिँ काम गर्नुपर्ने हो, समाजमा आमूल परिवर्तन ल्याउनु पर्ने हो, उनीहरू चाहिँ सामाजिक सञ्जालमा चाहिँ बढी व्यस्त छन् होइन, अथवा भनौँ कामभन्दा पनि बढी बोल्ने कुराहरूमा व्यस्त छन् होइन।
हजुर हजुर हजुर।
यो कारणले चाहिँ समाज पछि पऱ्यो भन्ने अलिकति हामीभन्दा अलिकति अगाडिका पुस्ताहरूले चाहिँ यो गुनासो गर्नुहुन्छ नि, यो सही होला?
यसमा म कम्प्लिटली अग्री गर्दिनँ। अब सामाजिक सञ्जाललाई त कसरी प्रयोग गर्ने भन्ने त मानिसको आफ्नै हातमा छ। अब यसमा युवाहरूले सामाजिक सञ्जाल प्रयोग गर्नु त यो नर्मली हो, यो वर्ल्डमा चलेको यो ट्रेन्ड नै हो र टेक्नोलोजी हाम्रो हात हातमा छ, त्यही भएर यसलाई त्यसरी विकासको बाधकै सामाजिक सञ्जाल हो, बोली मात्र हो भन्दा त सायद नमिल्ला। हामीले कतिवटा गर्ने काममा अझै पनि हामीले एफर्ट फुल नलाइरहेको हुनसक्छ र चाँडै नै गिभअप गर्ने जुन एउटा बानी छ हाम्रो, सर्टकट खोज्ने होइन, आजको भोलि नै रिजल्ट चाहिने हामीलाई, यो खालको एक्सपेक्टेसनले पनि सायद नबनेको होला। सामाजिक सञ्जाललाई यसरी ब्लेम गर्नु चाहिँ म त्यति सेन्सिबल देख्दिनँ।
भनेपछि हामी चाहिँ हतार गर्छौँ र नतिजा छिटो चाहन्छौँ त्यसो भए।
एक्ज्याक्टली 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 हामीलाई फास्टफुड जुन चल्छ नि नेपालमा, मोमो पिज्जा एकदम हाम्रो चाउमिन एकदम पपुलर छ, त्यस्तै गरी हामीलाई अब रिजल्ट पनि एकदम फास्ट चाहिन्छ कि जुन सम्भव छैन। कुनै पनि देश विकासको या समाज विकासको कुरा गर्दाखेरि रिजल्ट आउनलाई टाइम लाग्छ। केही
भनेपछि कसरी अपेक्षा गर्ने त नतिजाको?
त्यही त यसको लागि के चाहियो भन्दाखेरि एउटा पेसेन्स चाहियो, एउटा भिजन चाहियो। त्यो भिजन देखाउन सक्ने एउटा लिडर पनि युवाबाटै चाहियो र बाँकीलाई पनि हामी उहाँहरूलाई एउटा बुझाउने गरी एउटा नेतृत्व, राम्रो नेतृत्व आउन जरुरी छ। आइ पनि रहनु भएको छ धेरै धेरै राम्रो राम्रो लिडर्सहरू, युवा नेताहरू अहिलेको राजनीतिमा पनि हुनुहुन्छ जसले ठाउँ पाउनु भएको छैन, तर पाएपछि सायद उहाँबाट पनि एक्सपेक्ट गर्ने धेरै ठाउँ छ। त्यस्तै गरी अब विभिन्न नयाँ सामाजिक सञ्जालको थ्रुबाट पनि यो सरी सोसियल फिल्डको माध्यमबाट पनि धेरै राम्रो युवाहरू आउनु भएको छ, लिडर्सहरू, उहाँले पनि गर्दै हुनुहुन्छ काम। यो गर्दा गर्दै पनि हाम्रो कतिवटा पुरानो हाम्रो संस्कारहरू, हाम्रो चलनहरू यस्तो छन् कि जसलाई कम्प्लिटली त्यसलाई हटाउनलाई केही समय लाग्छ। त्यो समयसम्मको लागि चाहिँ युवाहरूको पेसेन्स लेभल बढाउनुपर्छ, जसको लागि चाहिँ हामीले हाम्रो विभिन्न वर्कसपहरू, विभिन्न कोर्सेसहरूबाट गरि नै रहेको छौँ।
अब संस्कारको कुरा गरौँ होइन, युवा संस्कार भन्नाले चाहिँ के बुझ्नुहुन्छ?
हजुर। मेरो लागि संस्कार भनेको चाहिँ अब के हो भन्दाखेरि मैले मेरो पुर्खाबाट इनहेरिट गरेको सबै भनौँ चलनहरू, रीतिथितिहरू, उहाँहरूले हामीलाई छोडेर जानुभएको चिजहरू जुन चाहिँ अहिलेको समयमा पनि एउटा सुइटेबल छ, यो चाहिँ मेरो लागि संस्कार हो। र युवा संस्कारमा पनि अब हामीले हाम्रो बाबुबाजेले के गर्नुभएको थियो त्यसको राम्रो कामको अनुसरण गर्ने र केही कुरा अहिलेको समाजमा फिट हुँदैन भने त्यसलाई साइडलाइन गरेर हिँड्ने,
भनेपछि हिजोको दिनबाट सिकेर आज र हामीले भोलिको पुस्तामा चाहिँ के दिने भन्ने कुरालाई बुझ्नु पर्यो।
हजुर हजुर, यसैलाई मैले संस्कार मान्छु।
यही नै संस्कार हो।
हजुर हजुर
जस्तो भए आजका युवाहरूमा तपाईँ र तपाईँ जस्ता साथीहरू थुप्रै हुनुहुन्छ होला, कतिपयको चाहिँ सकारात्मक कुरालाई यहाँले हेर्नुहुन्छ, कतिपयको नकारात्मक कुराहरू देखिन्छन् होइन?
हजुर हजुर हजुर।
भनेपछि के अभाव छ अहिलेको पुस्तामा?
अब यसमा पनि विभिन्न तहहरू छन्। अहिलेको पुस्तामा अभाव भनेको चाहिँ अब हामी चाँडै नै एकदम एकदम चाँडै डिसपोइन्टेड हुने, एउटा होप हार्ने चाँडै नै, र एउटा आफ्नो भिजनलाई फलो गर्न नसक्ने हुन्छ नि। अब एउटा त ट्रेन्डै बसिसक्यो नि, अब के गर्ने, 12 पछि अमेरिका जाने, 12 पछि अस्ट्रेलिया जाने, ट्रेन्डै बसिसक्यो। अब धेरै कम युवाहरू भेटिन्छन् जो चाहिँ अब नेपालमा के गर्नुपर्छ, नेपाललाई विकास गर्नुपर्छ, नेपाल हुन्छ राजनीतिमा लाग्छु म पनि लिड गरेर मेरो देशलाई काहीँ के अरे समृद्धितर्फ डोर्याउँछु भन्ने खालको त यो कन्सेप्टै यो त एकदम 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 आइडियोलोजिकल भइसक्यो क्या। यो यस्तो कुरा कसैले गर्यो भने त ए त कुन कुन दुनियाँमा बाँच्छस् त, यो पोसिबलै छैन भन्ने खालको कुराहरू हुन थाल्यो। सो हामीमा अहिले अभाव भनेको चाहिँ एउटा पेसेन्सको हो, एकदम पेसेन्सको अभाव हो। र सायद यो चाहिँ सबैले बुझ्नुभन्दा पनि एउटा यस्तो भिजनरी नेता हुनुपर्छ जसले चाहिँ बुझाउन सकोस् कि हामीले पनि कन्ट्रिब्युट गर्नुपर्छ अनि बल्ल देश बन्छ। यो एउटा भिजन यो खेल्नुपर्ने हुन्छ।
भनेपछि उच्च हुँदाका व्यक्तिहरूले चाहिँ भूमिका खेल्नु पर्यो, अनि मात्रै चाहिँ हामीले चाहिँ जुन अभाव छ त्यसको चाहिँ पूर्ति गर्न सक्छौँ होइन?
हजुर हजुर। अब बाँकी टेक्निकल अभावहरू, अब शिक्षाको कमी, पोलिटिकल क्राइसिस, यो सबै त छँदैछ। अब यसलाई त कसैलाई नकार्न सक्दैन, यो डेफिनेटली छ। तर यसलाई पनि ओभरकम गर्नलाई जुन एउटा आफैमा एउटा स्ट्रेन्थ चाहिन्छ नि, त्यो स्ट्रेन्थ मिसिङ भयो भने चाहिँ देश कहिले पनि बन्दैन, फेरि
जस्तो कि सुरुवातमै यहाँले एउटा प्रसङ्ग उठाउनु भएको थियो कि एउटा सफल व्यवसायी हुन सकेला तर राजनीतिबाट अलग अथवा समाजका धारहरूभन्दा अलग रहेर चाहिँ उहाँहरू चाहिँ जीवनमा सफल केही क्षणलाई हुन सक्नुहोला, फेरि पनि अन्तत चाहिँ असर परि नै हाल्छ होइन?
सम्भवै छैन। हजुर हजुर, डेफिनेटली।
भनेपछि अब अहिलेका पुस्ताहरू त यस्तो हुनुहुन्छ कि राजनीति भनेपछि छिछि दूर गर्ने एक प्रकारको प्रवृत्ति।
हजुर हजुर हजुर,
अब अहिलेको समयमा के युवाहरूले राजनीति गर्न सान्दर्भिक छ?
एकदमै। यदि तपाईँ देश विकासको कुरा गर्नुहुन्छ, यदि तपाईँ मेरो देश गरिब भयो भन्नुहुन्छ, मेरो देश राम्रो भएन भन्नुहुन्छ होइन, आफ्नो मेरो एक्सपेक्टेसन म्याच गरेको छैन मेरो देशले भन्ने खालको कुरा गर्नुहुन्छ भने त कम्प्लेन मात्र गरेर त सोल्युसन आउँदैन नि त। त्यसलाई लिड लिने कसले? जतिसुकै राजनीतिलाई गाली गरे पनि देश बनाउनु त राजनीतिमा छिर्नै पर्ने हुन्छ, बाहिर बसेर त केही पनि सम्भवै छैन। त्यही भएर अब राजनीतिलाई छिछि दूर दूर गरेर त देश कहिले बन्दै बन्दैन। र अबको जुन जेनेरेसन छ यो एकदम इम्पोर्टेन्ट जेनेरेसन छ, किनकि यो जेनेरेसनको यो नेताहरूमा सायद पढ्नु पनि बढी भएको छ उहाँहरूले होइन, स्योरली पढ्नु पनि बढी भएको छ उहाँहरूले, अब देख्नु पनि बढी भएको छ, टेक्नोलोजीसँग उहाँहरू युज टु हुनुहुन्छ र देश विकासको लागि उहाँहरू अझै बढी सक्षम हुनुहुन्छ हाम्रो अहिलेको यो बुढा पुस्ताको नेताहरू भन्दा होइन। सो उहाँहरू त आउनै पर्ने हुन्छ। यदि आफूले एटेम्प्टै नगरिकन, आफूले चाहिँ ट्राई नै नगरिकन आफू उम्क्यो होइन, म चाहिँ देश यस्तो हुँदा हुँदै पनि म चाहिँ गएर कहाँ युएसमा गएर सेटल भएँ, अस्ट्रेलियामा गएर सेटल भयो भने त्यो मान्छेले पछि आएर नेताहरूले देश बिगारे भन्नु चाहिँ अलिक सेन्सिबल नहोला, किनकि उहाँहरूसँग पनि एउटा अपर्च्युनिटी थियो, उहाँहरू पनि त्योभित्र छिरेर त्यहाँको फोहोरी खेललाई परास्त गरेर उहाँहरूले पनि एउटा हुन्छ नि आफ्नो आफ्नो साइडबाट त एटलिस्ट उहाँले कन्ट्रिब्युट गर्न सक्नुहुन्थ्यो, त्यो जुन उहाँले गर्नु भएन त्यो टाइममा त उहाँहरू बाहिर जानुभयो। सो म चाहिँ यो भन्छु, आउनुपर्छ, युवाहरू आउनुपर्छ र समग्र सबैजना मिलेर एकताबद्ध रूपमा देश विकासको लागि हिँड्नै पर्छ।
अब अर्को प्रश्न, जस्तो हरेक व्यक्तिले आफ्नो जीवन त जसो तसो चलाउन खोजेकै हुन्छ अथवा आफू सफल हुन त खोजेकै हुन्छ होइन?
हजुर हजुर हजुर।
अब त्यही क्रममा आफ्नो लागि आफूले गुजारा गरेर आफ्नो बाटो हिँड्नुले चाहिँ अथवा भनौँ आफू सफल हुनुले चाहिँ राष्ट्र नै सफल हुन सक्छ भन्ने सम्झनु गलत हुन सक्छ या सही हुन सक्छ?
आफू सफल भएर जस्तै म भन्छु, आफू सफल भएर राष्ट्रले केही पाएन भने, जस्तै अब म भनौँ विदेश गएर बस्यो, फर इन्स्टेन्स विदेश गएर बस्यो, आफू त सफल भयो होइन, आफ्नो फ्यामिली भयो, विदेशमा एउटा घर होला, गाडी होला, सबै होला, बट then उहाँहरूको मनमा एउटा नेपाल मेरो देश हो भन्ने त छ नि।
यहाँलाई के लाग्छ?
भोलि उहाँले वहाँबाट नेपालमा यस्तो भयो, नेपालमा नाकाबन्दी भयो, नेपालमा यो भयो त्यो भयो, नेपालमा हिंसा छ, गृहयुद्ध छ भनेर उहाँले सुन्नु उहाँलाई पनि नराम्रो लाग्छ। उहाँहरू जति जीवनमा जति सफल भए पनि त्यो बेला जब उहाँहरू नेपालको न्युज सुन्नुहुन्छ उहाँहरूको मनमा खड्किन्छ खड्किन्छ यो कुरा। त्यही भएर आफू मात्र सफल हुने, मैले मात्र कमाएँ, मैले मात्र गरेँ, जस्तै मैले अघि पनि भने, अब त्यो त बाहिर रहेको कुरा, नेपालभित्रै हुनुहुन्छ भने त आफू मात्र सफल हुने, म देश चाहिँ असफल होस् म चाहिँ सफल होस् भन्ने त चान्सै छैन, यो त सम्भवै छैन।
हजुर, जस्तो भए हामी युवा संस्कारमा छौँ, विशेष गरी युवालाई सक्षम बनाउन, सबल बनाउन अब बुवा आमाको भूमिका पनि उत्तिकै हुन्छ, उहाँहरूले राम्रो संस्कार दिन पनि आवश्यक हुन्छ होइन?
हजुर हजुर हजुर
अब यहाँले एकजना युवा भएको हिसाबले यहाँले चाहिँ के भन्नुहुन्छ, अभिभावकको भूमिका कस्तो रहन्छ त संस्कार राम्रो बनाउन?
हजुर हजुर। फर्स्टमा चाहिँ अब जुन यो अब अहिलेको जेनेरेसनको युवाहरूलाई बुझाउन अलिक गाह्रो छ पेरेन्ट्सहरूलाई पनि, किनकि एकदम लजिक चाहिने खालको, एकदम एकदम हुन्छ नि सटिक उहाँहरूले लजिक खोज्नुहुन्छ, जुन कति कति केसमा जस्तै मेरो पेरेन्ट्सले मलाई धेरै कुरा बुझाउन सक्नुहुन्न बिचरा, किनभने उहाँहरूले मेरो लागि जति पढाइमा इन्भेस्ट गर्नुभयो र म यति फर्चुनेट जति म छु त्यति उहाँहरू हुनुहुन्न, बुझाउनु उहाँहरूलाई अलिक गाह्रो पर्ला। अब युथहरूले पनि के बुझ्नु पऱ्यो भने मेरो हुन्छ नि त्यो कम्युनिकेसन ग्यापलाई जुन एउटा कम गर्नलाई चाहिँ दुवै साइडबाट, पेरेन्ट्स मात्र भन्दिनँ म, पेरेन्ट्स मात्र भन्दिनँ, यो युथ र पेरेन्ट्सको दुइटैको कम्बिनेसनमा एउटा त्यो ग्यापलाई कम गराउन एकदम जरुरी छ। अनि अर्को कुरा के भने पेरेन्ट्सले पनि आफ्नो छोराछोरीको रियल ड्रिम के हो, उनीहरूले गर्न के खोजिरहेको छन्, त्यसमा चाहिँ बेनिफिटहरू भन्दा पनि उनीहरूको भविष्यलाई हेरेर उनीहरूलाई सपोर्ट गर्ने एकदम जरुरी छ। र जति पनि हाम्रो पुर्खाले दिनुभएको राम्रो कल्चरहरू छ त्यो कल्चरलाई पनि इनहेरिट गर्न जरुरी छ। र त्यो इनहेरिट गर्ने बेलामा चाहिँ जस्ताको तस्तै यही गर भन्दा पनि यो यस्तो हो यो यस्तो हो भनेर बुझाएर हुन्छ नि। अब कतिवटा हाम्रो पुर्खाले गरेको चिज सायद अहिलेको समाजमा त्यो सम्भव नहोला, त्यसलाई चाहिँ उहाँहरूले पनि आफू चाहिँ एउटा आफ्नो ढिपी मात्र नलिकन ल ठिक छ अब अहिले यो चल्छ भनेर त्यसलाई छोड्न पनि जरुरी छ। यस्तो गर्दाखेरि चाहिँ एउटा राम्रो पेरेन्ट्स र चिल्ड्रेनको बिचमा, अभिभावक र बालबच्चाको बिचमा राम्रो भएर युवाहरूको ग्रोथ हुने देख्छु म।
यो सवालमा चाहिँ यहाँहरू ह्युमन भ्याल्युजको लागि काम गरिरहनु भएको संस्था पनि होइन, र यहाँहरूले चाहिँ के भूमिका खेल्न सक्नुहुन्छ अभिभावक अथवा साथीभाइको भूमिकामा चाहिँ एउटा अर्को व्यक्तिलाई सांस्कारिक बनाउन, एउटा अर्को व्यक्तिलाई सकारात्मक र सफल बनाउनका लागि?
हजुर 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 हजुर। जस्तै हाम्रो अर्गनाइजेसन म भन्छु, हाम्रो अर्गनाइजेसन एकदम अनेस्ट अर्गनाइजेसन हो। हामी जे पनि गर्छौँ एकदम एकदम अनेस्टली गर्छौँ र हामीले चाहिँ पेरेन्ट्स र बालबच्चाहरू युवाहरूको बिचमा त्यो गर्लाई काउन्सिलिङहरू पनि धेरै गर्ने नै गर्छौँ। त्यो बाहेक हामी यस्तो वर्कसपहरू गर्छौँ कि जहाँ चाहिँ पेरेन्ट्स र चिल्ड्रेनहरू युथहरूले सँगै गर्न मिल्छ त्यो वर्कसप, जसले गर्दाखेरि चाहिँ इन्टरमिङ्गलिङ बढी हुन्छ होइन, सँगै बसेर खानेदेखि लिएर सँगै बसेर कन्भर्सेसन बढाउनेदेखि लिएर यस्तो खालको प्रोग्राम्सहरू हाम्रो वर्कसपहरू जुन अहिले त अब यो देशको अवस्थाले गर्दा अलिक बिथोलिएको छ, यस्तो खालको इभेन्ट्सहरू हाम्रो धेरै छ। र हामीले क्लब जुन फर्म गरेका छौँ त्यसमा पनि पेरेन्ट्सहरूको लागि पनि एउटा डिफ्रेन्ट खालको क्लब छ होइन, जो चाहिँ पेरेन्ट्स भइसक्नु भएको छ। त्यसै गरी युथहरूको लागि पनि क्लब्सहरू छ, जसले गर्दा चाहिँ उहाँहरूको संयोजकत्वमा मिलेर उहाँहरूले सँगै काम गर्नुहुन्छ। त्यो गर्दाखेरि जब इन्टरेक्सन बढी हुन्छ पेरेन्ट्ससँग, कम्युनिकेसन आफसे आफ कम हुन्छ र त्यो कम्युनिकेसन कम भएपछि त युथहरूलाई पनि राम्रो हुन्छ, पेरेन्ट्सहरूलाई पनि राम्रो हुन्छ।
अब देशको अवस्था जे जस्तो रहे तापनि हामी जीवनमा अगाडि बढ्नै पर्छ होइन, र अब अहिलेको परिस्थितिमा चाहिँ हामीले आफ्नो क्षेत्रबाट केही गर्न त आवश्यक छ र उदाहरण बन्न पनि आवश्यक छ यही बेलामा होइन।
हजुर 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 हजुर।
अब यो समयमा यी सबै अभावका बिचमा, यी सबै समस्याका बिचमा पनि यहाँहरूले चाहिँ कसरी अघि बढ्ने योजना बनाउनु भएको छ?
फर्स्टमा त अब यसलाई एड्रेस गर्नु पर्यो। यसको लागि पनि हामीले अब सम्बन्धित निकायहरूलाई कसरी प्रेसर पुग्न सक्छ, हाम्रो भोइसहरू कसरी पुऱ्याउन सकिन्छ, यसको लागि इभेन्टहरू हामीले गर्ने नै गरेको छौँ। त्यस्तै त्यस्तै इभेन्टहरू हामी अझै गर्दै नै गर्छौँ। र त्यो बाहेक अब फर्दर हाम्रो जुन एउटा प्रोजेक्टहरू छ, लङ टर्म भिजनहरू छ, त्यसमा हामी लागि परेका छौँ। अझै पनि हामी युवाहरूलाई, नेपालको युवाहरूलाई कसरी उहाँहरूको एबिलिटिजहरू बढाउन सकिन्छ, कसरी उहाँहरूलाई अझै अझै बढी स्ट्रङ बनाउन सकिन्छ, कसरी चाहिँ अनि उहाँहरूलाई सँगै मिलाएर लगेर चाहिँ एउटा हुन्छ नि सङ्गठित रूपमा देशको लागि केही गर्न सकिन्छ, यस्तो यस्तो इभेन्टहरू हामी गरि नै रहेको छौँ। हाम्रो नर्मल प्रोग्राम्सहरू पनि अहिले अलिक कम त भएको हो, तर कम्प्लिटली स्टप भएको छैन, हामी त्यसलाई पनि लगिरहेको छौँ हाम्रो इभेन्ट्सहरूलाई। यसरी हामी अगाडि बढिरहेको छौँ।
जस्तो विशेष गरी अब यहाँहरूले सामाजिक काम सँगसँगै ध्यान साधना पनि गर्नुहुन्छ नि होइन, यसले चाहिँ कस्तो खालको प्रभाव पारिरहेको छ यहाँहरूलाई?
हजुर, एकदम राम्रो, किनकि जुन स्पिरिचुअल टेक्निक छ, एन्सियन्ट टेक्निक्सहरू जुन चाहिँ प्रुभन टेक्निक्सहरू हो, साइन्सले पनि यसलाई प्रुभ गरिसक्यो होइन। यसले चाहिँ हाम्रो एफिसियन्सीलाई बढाउन एकदम मद्दत गर्छ होइन, एकदम। अनि यो जुन सेल्फ कन्टेन्टमेन्ट, एउटा स्ट्रेस लेभल जिरो राख्नलाई, किनकि एउटा नयाँ रिसर्चले के देखाएको छ भने stress is the biggest cause of corruption भन्छ। सो स्ट्रेस लेभल जिरो हुन्छ हाम्रो जस्तै तपाईँले साधना भन्नुभयो, सत्सङ्ग साधना हामी यो गरेपछि हामी आफूलाई एकदमै रिजुमिनेटेड फिल गर्छौँ। र जब हामी स्ट्रेस फ्री हुन्छौँ, जब हामीमा स्ट्रेस हुँदैन, जब हामी स्ट्रेस फ्री भएपछि हामी अझै बढी क्रिएटिभ हुन्छौँ। जब हामी क्रिएटिभ हुन्छौँ तब बल्ल अनि सोच्न सक्छौँ अरूको बारेमा पनि होइन। जो मान्छे आफै स्ट्रेस छ उसले अरूको बारेमा कहिले पनि सोच्न सक्दैन। र जुन हामीले हाम्रो इभेन्ट, हाम्रो प्रोग्रामहरूले गर्ने भनेपछि मानिसलाई स्ट्रेस फ्री बनाउँछ। स्ट्रेस फ्री भएपछि हामी आफै आफ क्रिएटिभ हुन्छौँ र क्रिएटिभ भएपछि हामी बल्ल अनि अरूको लागि सोच्छौँ, अझै बढी इम्पथाइज गर्न सक्छौँ हामी र त्यसरी बढी कन्ट्रिब्युट गर्न सक्छौँ।
यसरी बुझौँ, सबैभन्दा पहिला तनावलाई कम गर्नुपर्छ होइन, र तनावको व्यवस्थापनमा चाहिँ ध्यान साधना अथवा भनौँ आध्यात्मिक उन्मूलन नै होइन, जेरोमै झार्नु पर्यो होइन, त्यसपछि चाहिँ जीवन सुन्दर हुन्छ भन्ने यहाँहरूले चाहिँ अब्जर्भ गर्नुभएको, देख्नुभएको कुरा भयो होइन।
एक्ज्याक्टली। हजुर, उन्मूलन भन्छु म चाहिँ, व्यवस्थापन भन्दा नि उन्मूलन भन्छु, जेरोमै जानुभयो। हजुर हजुर।
अब यो बाहेक चाहिँ यहाँहरूले चाहिँ अरू कस्ता कस्ता कार्यक्रमहरू गर्नुहुन्छ जसले चाहिँ ध्यान भनौँ न ध्यानलाई एकीकृत गराउनका लागि अथवा अहिले जुन मानिसहरूले चाहिँ समय व्यवस्थापन गर्न सक्नु भएको छैन र यताको काम उता उस्तो हुने खालको एउटा समस्याहरू हुन्छ नि होइन, त्यसको लागि चाहिँ के काम गरिरहनु भएको छ?
हजुर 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 हजुर। जस्तै हाम्रो लेभल अफ वर्कसप छ, बिगिनरलाई एउटा छ जो चाहिँ आध्यात्मको फिल्डमा बिल्कुलै नयाँ हुनुहुन्छ उहाँलाई के त्यसको लागि हामीले फर्स्ट लेभल अफ वर्कसप छ एउटा हाम्रो, जुन चाहिँ 27 वर्ष माथिको लागि विश्राम भन्ने वर्कसप छ। त्योभन्दा तल युथहरूलाई चाहिँ हामीले विबी वेलबिङ एन्ड इम्पावरमेन्ट यो खालको, सरी 35भन्दा माथिको लागि विश्राम, 35भन्दा मुनिको लागि वेलबिङ एन्ड इम्पावरमेन्ट भन्ने एउटा वर्कसप छ। त्यो त्यसपछि हाम्रो लेभल वाइज 8वटा वर्कसप छ हाम्रो, त्योभन्दा अझै माथि जाने उनीहरूलाई, अझै माथि जानेलाई, त्यसपछि 8वटा वर्कसप त्यो लेभल वाइज जाँदै गर्छ र यसको थ्रुबाट चाहिँ हामी उहाँहरूलाई एउटा स्पिरिचुअल कन्टेन्टमेन्टतिर हामी ड्राइभ गर्ने गर्छौँ
भनेपछि स्टेप वाइज यहाँहरूले चाहिँ त्यो खालको सुविधाहरू दिनुहुन्छ होइन?
स्टेप वाइज। हजुर बिल्कुल। अनि अझ अर्को के छ भने हामी चाहिँ होल कम्युनिटीलाई सबैलाई ओपन हुने गरी एभ्री डे 5 देखि 5:30सम्म हामी फ्री मेडिटेसन सेसन्सहरू अफर गर्छौँ। त्यहाँ पनि मानिसहरू आउनुहुन्छ, त्यसपछि सत्सङ्ग हाम्रो रेगुलर हुन्छ, जसले गर्दाखेरि चाहिँ एउटा हेल्दी इन्भाइरोमेन्ट भइरहन्छ।
मैले यही नै प्रश्न उठाउन लागेको थिएँ, जस्तो यो फ्री मेडिटेसनको कुरा गर्नुभयो होइन, जब पनि योगा ध्यानहरूको विषय आउँछ ती व्यक्तिहरूले मात्रै त्यहाँ सहभागी भएको भेटिन्छ जो चाहिँ उहाँहरू चाहिँ भनौँ न एक प्रकारको सम्पन्न हुनुहुन्छ, हरेक कुराहरू उहाँहरूको चाहिँ मिलिरहेको हुन्छ, जीवन चाहिँ सुन्दर ढङ्गले चलिरहेको हुन्छ र अझै सुन्दर बनाउन उहाँहरू आउनुभएको हुन्छ।
हजुर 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 हजुर
अर्थात् ती वर्गहरू जसलाई अत्यावश्यक छ ती वर्गहरू त्यहाँ पुग्नु भएको छैन होइन?
हजुर
भनेपछि यहाँ आर्थिक प्रभाव परेको हुन्छ जस्तो देखिन्छ धेरै ठाउँमा, यहाँहरूकोमा के छ?
हजुर। यस्तो हाम्रो प्राइसेसहरू त्यस्तो आउट अफ the moon छैन, त्यस्तो धेरै छैन, अफोर्ड गर्न सक्ने सबैले छ। इनकेस कसैलाई एकदम चाहिरहेको छ र उहाँको आर्थिक अवस्था त्यति सम्पन्न छैन, उहाँले त्यो अफोर्ड गर्न सक्नुहुन्न भने हामीले उहाँहरूलाई फ्रीमा नै गराउने गरेका छौँ। तर एउटा सर्टन लेभलको प्राइस चाहिँ राख्नु जरुरी छ, किनकि त्यो चिजको पनि भ्याल्यु होस्। फ्रीमा आएको चिजको भ्याल्यु हुँदैन मानिसलाई, यो मान्छेको स्वभावै हो। फ्रीमा यदि हामीले वर्कसप गराउने भने मान्छे 2 दिन आउनुहुन्छ, तेस्रो दिनदेखि आउनुहुन्न भन्ने हुन्छ। त्यही भएर एउटा सेन्स अफ कन्ट्रिब्युसन चाहिँ हुनैपर्छ। तर साँच्चीकै उहाँहरूको आर्थिक अवस्था कमजोर यो भएको पनि छ धेरै, हामीले धेरैलाई अब अहिले सक्दिनँ म, मेरो छैन भन्यो भने उहाँहरूलाई हामीले फ्रीमा गराउने नै गरेको छौँ। र त्यो बाहेक पनि बेलुकाको मेडिटेसन त it's a free meditation, जो पनि आएर गर्नु सक्नुहुन्छ त्यो।
पक्कै पनि। अब जस्तो युवाहरूलाई विशेष गरी यहाँको तर्फबाट के सल्लाह रहन्छ त आजको युवा संस्कारबाट?
पेसेन्ट हुँ म चाहिँ, अझै आस नमारौँ, होप नहारौँ होइन। सबैजना होप हार्दै विदेश जाने हो भने मलाई पनि धेरै सजेसन आउँछ, के गरेर त्यहाँ, यहाँ पिआर छ, यहाँ ग्रिन कार्ड छ, नेपाल यस्तो छ उस्तो छ भने। अब जे भए पनि हाम्रो देश हो, हेर्नुहोस् हाम्रै देश हो, हामीले नभएर बनाउन नसके होइन, नजानेर बनाउन नसके हो होइन। अब कति कुरा छ हामीले जुन सुधार्नुपर्ने, हामीले गर्नुपर्ने छ, हो नराम्रो छ भन्नाले सिस्टममा छैन, ल एन्ड अर्डर ठिक छैन, पोलिटिकल सिचुएसन इन्स्टेबल छ, यो सबै छ। डिस्पाइट अफ that हामी सबैले यसरी छोडेर भाग्ने हो, सबैले छोडेर बाहिर जाने हो, सबैले छोडेर अब नेपाललाई केही नगर्ने हो भने त बनाउँछ कसले होइन। सो अलिकति बढी पेसेन्स राखौँ, आफ्नो साइडबाट अनेस्ट हौँ, आफ्नो एक्सपर्टाइजमा अझै अझै एक्सेल गरौँ, आफू अझै अझै एबल बन्न ट्राई गरौँ र देशको लागि काहीँ न काहीँ केही न केहीबाट कन्ट्रिब्युट गरिराखौँ, जसले गर्दा चाहिँ आश गरौँ हाम्रै जेनेरेसनमा हामीले एउटा समृद्ध नेपालमा बाँच्न पाऊँ। भएन भने पनि अर्को जेनेरेसनलाई चाहिँ एउटा राम्रो नेपाल, एउटा समृद्ध नेपाल सुम्पेर हामी जान पाऊँ।
भनेपछि धैर्य राख्न आवश्यक छ होइन? यहाँले मुख्य कुरा यही भन्नुभयो र सबैले चाहिँ अझ विशेष गरी अहिलेका युवावर्गहरूले चाहिँ धैर्य भएर अगाडि बढ्न आवश्यक छ होइन, निराश हुनु भएन।
एकदम एकदम एकदम। हजुर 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 एकदम हुँदै भयो नि त्यो त।
हुन्छ, हामीले पक्कै पनि राम्रा कुराकानीहरू गऱ्यौँ आजको बसाइमा र यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, यहाँलाई धन्यवाद छ।
हजुर यहाँ हजुरले बोलाइदिनु भयो, मेरो दुई शब्द राख्ने मौका दिनुभयो, यसको लागि धन्यवाद।
दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ सचिन तिमल्सेनाजीसँग, जो human values for peace and प्रोस्पेरिटीका vice president हुनुहुन्छ र आज हामीले उहाँसँग विशेष गरी उहाँहरूले गरिरहनु भएको काम र युवा संस्कार अनि युवाको भूमिका आजको दिनमा विशेष गरी के कस्तो रहेको छ त, यिनै विषयमा चर्चा गऱ्यौँ। आजको लागि भने चाहिँ कार्यक्रम युवा संस्कारबाट बिदा मागेर जाने बेला भइसकेको छ। अर्को साता उहाँ जस्तै अतिथिको साथमा उपस्थित हुने नै छौँ। हाम्रो सम्पूर्ण टिम लगायत म मनिता पोखरेललाई पनि बिदा दिनुहोला। यहाँको बाँकी पल शुभ बितोस्। नमस्ते।